र हेलो गाइस, सबैजनालाई नमस्कार मेरो तर्फबाट। र नयाँ भिडियो, नयाँ दिन, नयाँ सुरुवातबाट आइसकेको छु म। टक्कसँगले भ्यू देख्न सक्नुहुन्छ। म चाहिँ नयाँ बानेश्वर जाँदैछु, काम पऱ्यो मेरो होइन। नयाँ बानेश्वर गएपछि है देखाउने छु। र देख्नुहुनेछ भ्यू कस्तो दामी छ आज। आज मौसम पनि राम्रो छ, घाम पनि छैन, पानी पर्ला जस्तो छ, त्यही हो। र जो जसले साथ सपोर्ट गरिदिनु भएको थियो thank you so much भन्न चाहन्छु यहीँबाट। र अस्ति भिडियो हालिकन धेरै साथ सपोर्ट आइसकेको छ होइन। 400 भ्युज पुग्नु भनेको धेरै ठुलो कुरा हो मेरो लागि होइन। त्यही हो, कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो कि होइन, नयाँ नयाँ भ्लग चाहियो, छिटो हाल्नु, कति ढिलो हाले हो, च्यालेन्ज भिडियो चाहियो भन्नुभएको थियो। त्यसको लागि पनि बिस्तारै आउँछ, टेन्सन नगर्नु होला होइन, किनकि मेरो पनि काम छ। मेरो काम चाहिँ सकाएर होइन दसैँमा चाहिँ म फ्री हुन्छु, डेली भ्लग आउँछ त्यसपछि चाहिँ। अनि त्यही हो, म चाहिँ बानेश्वरमा छु, अब नयाँ बानेश्वर जाँदैछु, हल्का काम छ, त्यो काम सकाउँछु होइन। बाटै बिर्स्यो अरे, यता हो कि यता हो भन्ने कुरा हो। गल्लीको बाटो आएको छु र हामी यही बाटो जानेछौँ होइन। र जो जो नयाँ च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही हो। र अरू त के भन्न चाहनु त होइन। यति खुसी लागिरहेको छ कि अस्तिको भिडियोमा होइन मान्छेहरूले सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। किनकि भ्युज मैले सोचेको थिइनँ कि होइन त्यस्तो 400-500 भ्युज आउँछ भनेर, मनबाटै कमेन्टहरू पनि राम्रो आएको छ है। अनि त्यही हो, नयाँ नयाँ भिडियो आउँछ होइन बिस्तारै, अहिले नै चाहिँ भन्न सक्दिनँ, मेरो काम चलिरहेको छ। अनि त्यही हो गाइज है त, लास्टसम्म हेरिदिनु होला। अहिले बाटोमा हिँड्दैछु, बाटोमा हिँड्ने मान्छेहरूले पनि के सोचिरहेको होला, ए यो साला भिडियो बनाइरहेको छ भन्ने टाइपको भइरहेको होला। कतिलाई चित्त दुख्छ नि त भिडियो बनाएकोमा। अस्ति म चाहिँ नयाँ बानेश्वर आइपुग्न आँटेको, यसमै त होला नि होइन। र नयाँ बानेश्वर आइसकेको छु, फिल्म हल देख्न सक्नुहुन्छ। र आइपुग्न अब धेर छैन है गाइज, ल आइपुग्नलाई अब धेर छैन। त्यही हो, अब कस्तो देखिरहेछ देख्न सक्नुहुन्छ। बाटोमा हिँडिरहेको छु, साउन्ड सुनिन्छ कि सुनिँदैन है केटा हो। त्यही हो, नयाँ बानेश्वर पुग्न आँटिसकेको छु गाइस। ल हामी देख्नेछौँ, त्यहीँ पुगेपछि हामी भन्नेछौँ र के हुन्छ के कस्तो हुन्छ देखाउने। आज जे होस् मौसम चाहिँ दामी छ क्या, न त पानी परेको न त घाम लागेको छ है, यस्तो मौसममा बबाल हुन्छ है त। नयाँ बानेश्वर आइसकेको छौँ, अब भवन देख्न सक्नुहुन्छ त्यहाँ, अहिले देखाउने छु। र जाम देख्नुहुनेछ कति छ जाम होइन। मेरो आवाज पनि आइरहेको छ कि छैन, गाडी पुरै कराएको हुन्छ नि, त्यो काठमाडौँ जस्तो ठाउँमा त्यो। र म चाहिँ रोयल इन्ट्री भन्ने बिल्डिङ कहाँ छ खोज्नुपर्ने हुन्छ, मलाई एक्ज्याक्टली लोकेसन थाहा छैन होइन, त्यही नै अब खोज्नेछु कहाँ छ, खोज्नेछु भन्दा नि फोन गर्नुपर्छ होला है एकचोटि। बानेश्वरको साइडमा भन्थ्यो, अब कता हो रोयल इन्ट्री भन्ने बिल्डिङ, त्यहाँ गएपछि देखाउनु छ त गाइज। भिडियो पनि गर्नु मिल्छ कि मिल्दैन फेरि त्यहाँ अब भने यार मैले बाटै बिर्सेँ यार, थाहा मान्छेहरूले मलाई कसरी हेरेको यार, त्यो स्टुडेन्टहरूले माका डक्सहरू कसम भने त्यो केटीहरूले कसरी हेरेको यार। मैले भिडियो बनाउनु मिल्दैन क्या अरूको पर्मिसन बिना, म किन बनाउनु, मेरो भ्लगमा अरूलाई किन हाल्नु भन्ने टाइपको जस्तो भयो क्या। अनि त्यो नखिचेको देख्न सक्नुहुन्छ कस्तो हेरेको हुन्छ क्या केटाहरू। हाम्रो पठाउ दाई बिचरा यति घाममा यति धेरै काम गरेर होइन कमाउनु र आफ्नो फ्यामिली पाल्नुपर्ने हुन्छ। र हाम्रो स्वच्छ भवनमा आइसकेको छौँ। एउटा त देखिँदैन होला यहाँभित्र छिर्नलाई त भिआइपी कार्ड चाहिन्छ। कुन बिल्डिङ हो यार यो? ग्लोबल रे, डल्फिन एजुकेसन रे, वाह फोटो खिच्न नै मिल्दैन जस्तो छ हौ, मिल्छ कि मिल्दैन थाहा छैन। पुरै करेन्ट होला यार यहाँ माथि त। दामी चाहिँ ठाउँ चाहिँ जे होस्। नयाँ बानेश्वरमा छ क्या, नयाँ बानेश्वर पुलिस देख्न सक्नुहुन्छ। पुलिसलाई फ्लट हानिदिउँ। हामी यस्तो युट्युबरहरू के काम हुँदैन, समातेर लगाउनु छैन फेरि, जे पाए त्यही भनौँ भने त। ठाउँ चाहिँ बिर्सेँ क्या मैले, कहाँ थियो कहाँ थियो यार, सेट कहाँ देख्न सक्नुहुन्छ। पुलिस आर्मी हुन्छ हेरेर त के गरेको ड्याङ्ग भ्लगर हो क्या दाइ? हजुर भिडियो गर्न मिल्दैन, बाटोमा त मिल्छ होला नि, बाटोमा त मिल्छ होला नि भ्लग गर्नु। त्यही हो, ल ल दाइ। पुलिस दाइले पनि के भन्दा छ अब, ओ भाइ भिडियो नगर रे हौ, हामी यस्तो चल्दो बल्दो भ्लगरसँग अब भिडियो नगर भन्दा हुन्छ हो कि होइन? ओ हेलो भ्लग नगर रे, किन मिल्दैन? बाटोमा पब्लिक बाटो हो, हामीले कर तिरेको कसम भने म त मैले पुलिस सुलिस भन्दिनँ है केटा हो, म त कोहीसँग डराउँदिनँ, मान्छेहरूसँग म त डराउनेवाला छैन। किनकि यार कहाँ थियो यार यो, हेरेको हेर न, कसम भने यार म त बाटै बिर्सिसकेँ यार।
त्यही हो। अनि पछि नाचेको हेर न, यो कस्तो भ्लगमा हाल्छ भनेर नाचेको यार यिनीहरू है। हेरेको हेर्नु है त्यहाँ, अहिले हेर्छ केही बाटो काट्न मिल्दैन क्या, त्यहाँ देख्नुहुन्छ नि रेड परिरहेको छ। र यतिकै बाटो काट्न मिल्दैन होइन, किनकि काठमाडौँमा जस्तो ठाउँमा यसरी ब्रेक गर्नै मिल्दैन क्या बाटो। रातो बलिरहेको छ है। अब हामी चाहिँ जानेछौँ। र मान्छे हिँड्ने ठाउँ देख्नुभयो, त्यहाँ ग्रिन बलेको नि, त्यो चाहिँ मान्छे छिर्ने हो क्या। त्यो ग्रिन बल्ने बित्तिकै मान्छे कुदेको हेर्नु, त्यहाँ टाइम सकिहाल्छ क्या फेरि, त्यही भएर हिँडिहाल्नुपर्छ अगाडि नै। मान्छेहरू कुदेको हेर्न सक्नुहुन्छ। अब म फेरि यहाँ रोक्नुपर्ने भयो, किनकि ठाउँ उयो गर्नु मिल्दैन क्या यहाँबाट। रातो भइसक्यो क्या अब मान्छे हिँड्ने। अब रोड क्रस गर्नलाई एकछिन पर्खिनुपर्छ फेरि यहाँ। तर अघि यार त्यो पुलिसले मा कस्तो भने मलाई त्यसले हेपेको हो यार। अब मान्छे हिँड्ने बेला हुन्छ टक्क, ल अब जाने हो है, अब जाँदा हुन्छ। र अब जाँदा हुन्छ। म चाहिँ पुग्न आँटिसकेको छु। सेल चलिरहेको रहेछ है। मम्मीलाई किनिदिनु पर्छ जस्तो छ यो। सेल चलिरहेको रहेछ, दसैँ भेकेसन। मेरो कपिराइट लाग्ने भयो यार गाइज, म चाहिँ जान्छु यार यहाँबाट। र गाइज लिफ्टमा चढ्नुपर्ने हुन्छ, तल आउँदैछ, 7 फ्लोरमा रहेछ। Thank you for not smoke रे, हामी स्मोक खाँदैनौँ जस्तो लाग्छ। हामी ऊ 8 नम्बरमा पुग्नुपर्ने हुन्छ, 3मा आइसक्यो यो। छिटो आइज, छिटो आइज। 1मा आइसक्यो जी, खुल्यो। मान्छे होला सायद। हामीले 8मा हालिसकेको छौँ। र गाइस अब चाहिँ हामी जाँदैछौँ टक्कसँगले 8 नम्बरमा। यहाँ भ्यू दामी देखिन्छ, तर अहिले देखेन, भ्यू दामी देखिन्छ है, मलाई पनि दामी देखिरहेको होला। र अब 8 तले माथि जाँदैछौँ, अब कति उयो होला क्या, मान्छे आउनु सक्छ। र गाइस 3मा पुगेको छ हाम्रो। र भ्यू हेर्न सक्नुहुन्छ, क्या दामी देखिन्छ क्या भ्यू भाइ, काठमाडौँको सबै ठाउँ। र गाइस भ्यू देखिरहेको होला होइन, तपाईँहरूले इन्जोय गर्नुभयो होला।
A few moments later.
र गाइस काम भइसकेको छ हाम्रो चाहिँ। त्यो गाइस अब हामी तल जाँदैछौँ, देखाउन मिलेन, I'm so sorry. आज यार हिँडेको हिँडै भइसकेको थियो यार, अर्थात् आज काम पनि भएन है। भेट्न आएको, आउनु त आएँ तर नागरिकतै नपुगी आएछु। गीत बजिरहेको छ यार यहाँ त। आज ब्याड लक लाग्यो मलाई चाहिँ है, किन भन्नुहुन्छ भने म जहाँ गएको थिएँ त्यहाँ चाहिँ नागरिकतै बोक्न बिर्सेछु। सब यहाँ गोजीमा छ है। नागरिकता चाहिँ कसरी छुट्यो छुट्यो यार, मलाई अचम्म लागिरहेको छ यार। नागरिकता छुट्यो अनि कामै भएन नि। अब 28 तारिकमा बोला हा, 28 तारिकमा गएपछि अनि त्यो हुन्छ, सेट भइगयो नि यार, हिँड्नु मात्रै पऱ्यो। ल यति भन्न चाहन्छु, जो जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला। आज चाहिँ ब्याड लक लाग्यो, केही छैन, 28 तारिकमा फेरि म जानेछु। त्यही भन्दै आज अन्तिम गर्नेछु भिडियो। हस्त नमस्ते।